कार्यवाहक राजदूतावास जापानका श्री अम्बिका जोशीज्यूको अन्तरक्रियात्मक कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाको नेतृत्व गर्दै र टेलिभिजन लगायत विभिन्न सामाजिक अभियन्ता उपस्थित साथीहरूलाई मेरो तर्फबाट नमस्कार। म पिली टमाटा हाल एनआरएन ओकिनावा क्षेत्रीय कमिटीको सहसचिवको रूपमा काम गरिरहेको छु। आजको कार्यक्रम विशेष गरेर ओकिनावावासी नेपाली दाजुभाइ दिदीबहिनीहरूका समस्या सम्बन्धी के कस्ता हामीले राजदूत हाम्रो कार्यवाहक राजदूतसँग छलफल गरेर हामी चाहिँ भोलिका दिनहरूमा अहिलेसम्म हामीले पिँढी अथवा केही कुन अवस्थामा हामी चाहिँ अझै सहज वातावरण बनाएर अघि बढ्न सक्छौँ। बिस्तारै ओकिनावा जापान अलिकति सानो ठाउँ भए तापनि बिस्तारै विभिन्न सङ्घ संस्थाहरूको चाहिँ अलिकति बढ्दो चलखेल छ। अझ यो संस्थालाई व्यवस्थापन गर्न र नेपालीहरूका समस्यालाई चाहिँ समाधानतर्फ कसरी लिने भन्ने कुरामा विशेष गरेर छलफल रहनेछ। यहाँहरूका विचार पनि पछि राख्न सक्नुहुनेछ। र आजको कार्यक्रम चाहिँ औपचारिक रूपमा सुरु गर्न गइरहेको छु। आजको यस औपचारिक कार्यक्रमको अध्यक्षता गरिदिनका लागि म एनआरएन ओकिनावा क्षेत्रीय कमिटीका संयोजक ज्ञानु भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको प्रमुख अतिथिको सिटासन गरिदिनका लागि कार्यवाहक राजदूत अम्बिका जोशीज्यूलाई आफ्नो सिटासन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिटासन क्रमै क्रममा छु। यस हाम्रो पूर्व विभिन्न सामाजिक अभियन्ता र एनआरएन ओकिनावा जापानका सल्लाहकार श्री लक्ष्मण ओझाज्यूलाई आफ्नो सिटासन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। त्यसै गरी ओकिनावाई ओन्पाका सचिव र सामाजिक अभियन्ता सञ्जीव श्रेष्ठज्यूलाई आफ्नो सिटासन गर्न हार्दिक अनुरोध गर्दछु।
ओकिनावामा एकदमै स्वागत छ।
Thank you, धन्यवाद तपाईँहरूलाई धेरै धेरै स्वागतको लागि।
धन्यवाद।
ठिक छ।
समयको व्यस्तताको बावजुद पनि हजुर आइदिनु भएकोमा
हाम्रो ओकिनावा कार्य समितिले अब खादा बढाउने काम गरिराख्नु भएको छ, उहाँलाई स्वागत गर्दै।
Thank you है।
हजुरलाई धेरै धेरै धन्यवाद, किनसम्म यसरी आइदिनु भयो होइन। हामी सबै नेपालीहरूको लागि एउटा शुभ अवसर पनि हो। धेरै धेरै धन्यवाद।
Thank you.
सबभन्दा पहिलोचोटि मैले थाहा पाएँ, पहिलोचोटि नै होला।
भाइले थाहा पाएन, सबैले थाहा पाउने पहिलोचोटि।
ओकिनावाको उपसंयोजक सुजन न्यौपाने, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएको कार्यवाहक राजदूतज्यू, अग्रज तथा सम्पूर्णमा उपस्थित भइदिनु भएकोमा नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त कार्यवाहक राजदूतज्यूलाई आफ्नो कार्यव्यस्तताको बावजुद पनि ओकिनावामा आइदिनु भएकोमा धन्यवाद।
सबभन्दा पहिला त हाम्रो अम्बिकाज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद, किनसम्म यसरी आफ्नो व्यस्तता होइन, आफ्नो व्यक्तिगत भ्रमणको बावजुदलाई लिएर पनि यसरी हामीलाई टाइम दिनुभएकोमा चाहिँ एकदम आभार व्यक्त गर्दछौँ हामी सबै ओकिनावा भएको नेपालीहरूको तर्फबाट। म ओकिनावामा आएको 2006 सालमा हो। त्यति बेला चाहिँ हामी लगभग 4-5 जना मात्रै थियौँ नेपालीहरू, युनिभर्सिटी स्टुडेन्ट, अनि एकदमै थोरै सानो कम्युनिटी थियो। तर बिस्तारै बढ्दै जाँदाखेरि अहिले यो 2021सम्म आउँदाखेरि लगभग 2000 प्लसकोमा चाहिँ नि नेपालीहरू चाहिँ यहाँ विभिन्न विभिन्न व्यवसाय अथवा अध्ययन अथवा चाहिँ नि पेसाहरू गरेर बसिराख्नु भएको छ। भाइचाराले यहाँ सहयोग गर्ने, सपोर्ट गर्ने, एउटा किसिमको सूचनाहरू आदान प्रदान गर्ने गरिरहेका हुन्छौँ। व्यक्तिगत रूपमा महसुस गरेको प्लस अब मैले बुझेअनुसार धेरै ओकिनावा बस्ने सबै भाइ बहिनी साथीहरूले पनि त्यो एउटा महसुस गरेको चाहिँ नि अप्रोच चाहिँ नि एकदमै कम हुने हामीसँग चाहिँ नि होइन, हामी सिधै सम्पर्क गर्न नसकिने, एउटा कुनै किसिमको सूचना चाहिँ नि लिनु पऱ्यो भने एकदमै गाह्रो हुने, त्यो एउटा चाहिँ नि छ। तर त्यसलाई हामीले चाहिँ फेरि गलत रूपमा चाहिँ लिएका छैनौँ। एउटा चाहिँ इम्बेसीको आफ्नै बाध्यता छ, त्यो पनि बुझेका छौँ होइन। ओकिनावामा मात्र नभएर जापानभरि नै लगभग 1 लाख नेपाली समुदाय छ र एम्बेसीमा लिमिटेड स्टाफहरू हुनुहुन्छ जसले चाहिँ सबै जापानभरिमा हेर्नुपर्ने हुन्छ। त्यो एउटा चाहिँ यहाँको अब सिनारियो छ। तर त्यति हुँदाहुँदै पनि हामीले चाहिँ नि अलिकति केही किसिमको चाहिँ नि एउटा अभिभावकत्व, एउटा चाहिँ गार्जियनसिप पायो भने चाहिँ नि एउटा किसिमको समस्यालाई चाहिँ कसरी डिल गर्ने, कसरी ह्यान्डल गर्ने होइन, त्यो कुरामा चाहिँ नि अलिकति सेफ्टी फिल गर्थ्यौँ हामीले चाहिँ नि।
सामाजिक अभियन्ता तथा अफवाका संयोजक सञ्जीव श्रेष्ठज्यूलाई यहाँ अहिलेको वर्तमान अवस्थालाई सम्बोधन गर्दै आफ्नो भनाइ राखिदिनु भएकोमा यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यसै क्रममा हाम्रो NRNA क्षेत्रीय कमिटी ओकिनावाका सल्लाहकार रेशम पोखरेलज्यूलाई आफ्नो मन्तव्य राख्नका लागि मैले अनुरोध गरेको
सर्वप्रथम त एकदम म पनि पहिला ओकिनावा आएर टोकियो गएर फेरि ओकिनावाको मान्छे हुनाले चाहिँ ओकिनावा नै अघि नै राजदूतावासले सोधेको कुराको जवाब चाहिँ म अलिकति महसुस गरेर चाहिँ ओकिनावा चाहिँ धेरै राम्रो ठाउँ छ। सानो छ तर टोकियो गएर पनि सानो छ भन्ने कुरो आउँछ, तर चाहिँ सानो छ तर राम्रो छ। यसमा पनि राजदूतावासको एकदमै बिजी समय मिलाएर ओकिनावासम्म आउनु भनेको सायद म मात्रै होइन, अघि पनि भनिसकेँ, हामी सबैको एकदम ठुलो आशा चाहना अबबाट झन् धेरै बढ्नेछ। आश पनि धेरै हुनेछ, चाहना पनि धेरै हुनेछन्। अनि हाम्रो कुराहरू सुनेर कति यो हाम्रो आवाजभन्दा पनि हामीले आजसम्म देखेका हामी नेपालीहरूको स्टुडेन्टदेखि लिएर अरू अरू संस्थामा कार्यरत भएका सबै नेपालीहरूको आवाज एकमुष्ट जान नसक्ला, तर महसुस गरेको कुरो चाहिँ राजदूतावाससम्म पुगाइदिनु हुन्छ ठुलो आशा गरेको छु।
दाइहरूले भनिसक्नुभयो, सिनियर दाइहरूले। तैपनि मेरो चाहिँ म 4 वर्षभन्दा पहिला हाम्रो लक्ष्मण दाईसँग चाहिँ उता जिआइसीबाट मेरो पासपोर्टको लागि एउटा गुनासो चाहिँ त्यो चाहिँ म भन्न चाहन्छु। पासपोर्टको लागि फोन गर्दा चाहिँ राजदूतावासबाट चाहिँ फोन नउठाउने, उठाए पनि राम्रोसँग उस नदिने क्या, रेस्पोन्स नदिने, त्यो चाहिँ हुँदो रहेछ। त्यो पनि अलिकति अब सबैजनालाई अब जापानमा सबैजना कामको उसले आएको हुन्छ, त्यसलाई चाहिँ अलिकति सबैलाई सहज हुने तरिकाले गरिदिए राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ।
पूर्णमा धन्यवाद। आफ्नो व्यक्तिगत भ्रमणका क्रममा पनि हामीलाई एनआरएनए ओकिनावासी नेपालीहरूका लागि समय छुट्याएर यहाँसम्म आइदिनु भएकोमा कार्यवाहक राजदूत अम्बिका जोशीज्यूलाई सर्वप्रथम त हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै ओकिनावामा एउटा नेपाल भन्छौँ हामी, नेपाल जस्तै ओकिनावा छ, हामीलाई नेपालमै भएको जस्तो महसुस हुन्छ। त्यही लगभग मिल्ने जुल्ने बानी व्यवहार यहाँका मानिसहरूकोदेखि लिएर सबै कुरा भएको भएर दोस्रो नेपाल भनौँ न, म यहाँलाई सर्वप्रथम त स्वागत पनि गर्न चाहन्छु। अब समस्याहरू प्राय अब हाम्रा ओकिनावाका मात्रै नभएर सम्पूर्ण जापानभरि भएका नेपालीहरूका समस्या, राजदूतसँगका गुनासाहरू त धेरै कुराहरू त मिल्छन् नै होला, एउटा नै होलान् होइन। तैपनि यहाँ अलिक टाढा भेगीय हिसाबले पनि अलिकति टाढा भएको हुनाले राजदूतावाससम्म, नेपाल सरकारको आधिकारिक स्थानसम्म पुग्नका लागि अलिकति हामीलाई चाहिँ अलिकति समस्या भइरहेको हुन्छ। यी कुराहरू अब हामी अन्तर्क्रियात्मक रूपमा अब छलफल गर्दै जानेछौँ, त्यहाँबाट धेरै कुराहरू आउनेछन् भन्ने आशा लिएको छु।
र जिज्ञासा केही छन् भने एउटा उहाँसँग राख्ने मौका हो। हामी यस्ता कार्यक्रम अबका दिनहरूमा त उहाँलाई फेरि पनि गर्न त सकिन्छ, तर यो पहिलोपटक भएको हुनाले पनि धेरै कुराहरू अब राख्ने विचारमा भएका साथीहरूलाई राख्दा हुन्छ र ती कुराहरू कुरा मात्र नराखेर आफ्ना केही कसरी जाँदा हुन्छ, यसलाई कसरी सोल्युसन गर्न सकिन्छ, कसरी यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने धारणा पनि राखिदिनु भयो भने यो चाहिँ सहज हुन्छ होला जस्तो लाग्छ। नेपाली राजदूतावासका कार्यवाहक महामहिम राजदूत श्री अम्बिका जोशीज्यूलाई आफ्नो परिचय गरिदिनका लागि मैले हार्दिक अनुरोध गर्दछु।
सबभन्दा पहिला तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कामको व्यस्तता छ, आज झन् काम हुने दिन होइन, त्यसको बावजुद पनि यस्तो व्यस्त समयमा पनि तपाईँहरू पनि यहाँ जम्मा भइदिनु भयो, त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु म। अघि धेरै साथीहरूले भनिसक्नु भएको छ, व्यक्तिगत भ्रमणमा पनि यहाँ आउने, यहाँ भेट दिनुभयो भन्नुभयो, तपाईँलाई धन्यवाद दिनुभयो। यो मैले अलिक पहिलादेखि सोचेको थिएँ, यो कुरा भएको थियो, यहाँ आउँदाखेरि यो नेपाली कम्युनिटीलाई नभेटिकनै म गएँ भने त रमाइलो गर्ने मात्रै हुन्छ, मेरो भ्रमण पनि अपुरो हुन्छ। सधैँभरि यहाँ आउने, ए म अर्को दिन आइहाल्छु नि भन्ने जस्तो पनि छैन यो होइन, दूरीका हिसाबले पनि एकदम टाढा छ। त्यसैले एकचोटि भेटौँ, गफ छलफल गरौँ, अरू धेरै त के हुन्छ होइन, भनौँ छलफल गरौँ, चिनजान गरौँ, के छ कुरा सुनौँ भनेर गरेको हो। अझ अलि बढी अझ भइदिएको भए झन् राम्रो हुन्थ्यो होइन। हामी यति नै छौँ, यो समग्र समाजलाई तपाईँहरूले प्रतिनिधित्व गर्नुभएको छ। आज त्यहाँ ओर्लिसकेपछि दिन एकदम व्यस्त जस्तो नै भयो है। तेस्रो कार्यक्रममा छौँ। पहिला अघि पनि एउटा वा के अरे वासाका होइन, वाकासा कम्युनिटी सेन्टर र अन्फा
ले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रम भयो। त्यहाँ धेरै जापानिजहरूको कुरा सुनियो। उहाँहरूको कुरा सुन्दाखेरि पनि मलाई खुसी लागेको छ। उहाँहरूले अब संयुक्त रूपले मिलेर नै, अन्तर्क्रिया गरेर नै, छलफल गरेर नै अगाडि बढ्ने, नेपाली कम्युनिटीलाई कसरी सहज बनाउन सकिन्छ, यहाँको बसाइ कसरी फलदायी बनाउन सकिन्छ, त्यतातिर हामी कोसिस गर्छौँ भनेर उहाँहरूले पनि भन्नुभएको छ। त्यसपछि त्यस लगत्तै मैले यो नाहा सिटीको मेयरसँग पनि कुराकानी भयो, राम्रै कुराकानी भयो। उहाँहरूसँग पनि यसो रमाइलो गरेर तपाईँहरूले यसरी केयर गरिदिनु भएको छ नेपालीहरूलाई, केही छ भने हामीलाई भन्नुहोस् भनेर सोधेको थिएँ उहाँलाई पनि मैले। यसरी केयर गरिदिनु भएको छ, अझ पनि केयर गर्नु होला भविष्यमा पनि नेपालीहरूलाई केही छ भने, र नेपाली कम्युनिटीले केही गरिदियोस्, यति गऱ्यो भने नेपाली कम्युनिटीले राम्रो गर्न सक्छ भन्ने केही लागेको छ भने त्यो पनि सेयर गर्नुहोस् भनेको थिएँ। त्यस्तो छैन भन्नुभएको छ, त्यसैले पनि मलाई एकदम खुसी लागेको छ। यहाँ बसेर नेपाली कम्युनिटी आफै पनि एकदम शान्तसँग बसेको छ। अर्को कुरा, यहाँको कम्युनिटीसँग, लोकल कम्युनिटीसँग भिजेर बस्नु भने त्यो असाध्यै ठुलो उपलब्धि हो। बसाइको हिसाबले आफ्ना लागि त राम्रो हो नै, र तपाईँको उपलब्धिका लागि पनि सहज हुन्छ, केही कुरा सिक्ने अवसर हुन्छ, मिसिने अवसर हुन्छ। हामी त जोडिन्छौँ। यहाँ नेपाल छोडेर आइसकेपछि हामी एउटा व्यक्ति होइन कि समग्र देशलाई प्रतिनिधित्व गरेर आइरहेका हुन्छौँ। उनीहरूले पनि भन्ने बेला फलाना यो मान्छेले यस्तो भन्यो, यसले त्यसो भन्यो भनेर भन्ने होइन नि त। यहाँ त होइन, नेपाली कम्युनिटी यस्तो छ, एकजना नेपालीले मात्रै बदमासी गर्यो भने ए नेपाली पक्राउ पऱ्यो भन्छ, एकजना नेपालीले राम्रो गर्यो भने नेपाली नेपाली हो भन्छ। त्यसैले हामीले हाम्रो समग्र देशलाई पनि चिनाउने हाम्रो तर्फबाट हो, जुन तपाईँहरूले सधैँ राम्रोसँग गरिराख्नु भएको छ भन्ने विश्वास छ। क्वेसनहरू धेरै आउलान्, दुईवटा कुरा आइसकेको छ, यो आउँछ भन्ने नै थियो मलाई होइन, किनभने यो समग्रको गुनासो हो। यो दुईवटा कुरामा भन्छु, त्यसपछि अरू केही छ भने पछि तपाईँहरूले फेरि सेयर गर्नुहोला, हामी बसेर छलफल गरौँला। एउटा फोन उठ्दैन भन्ने समस्या होइन, त्यो समस्या हो भन्नेमा हामी एकदम आफै पनि कन्भिन्स छौँ, समस्या छ, पक्कै पनि छ, तर फोनै उठ्दै उठ्दैन भन्ने चाहिँ होइन होइन। फोन चाहिँ उठ्छ, नउठ्ने होइन, फोन उठ्छ, तर फोन भने जति हामीले फोन उठाउन सकिरहेका छैनौँ। अघि उहाँले पनि भन्नुभयो यहाँ नेपाली कम्युनिटी झन्डै 1 लाख भइसक्यो। हामी काम गर्ने कूटनीतिक कर्मचारी भनेको जम्मा 3 जना छौँ त्यहाँ। जस्तै आज म यहाँ आएँ, मेरो टेबलमा बज्ने फोन त आज त उठ्दैन। कुनै दिन मिटिङमा बाहिर निस्किनु परेको हुन्छ, ठ्याक्कै त्यो बेला फोन आएको हुन्छ, उठ्दैन सामान्यतया। त्यही एम्बेसीमै छ भने पनि दुईजना मान्छे तलतिर तल आउनेहरूलाई त सेवाग्राहीहरूलाई त जानु पऱ्यो, सेवाग्राहीसँग डिल गर्नु पऱ्यो। ओर्लेर तर सेवाग्राही कहाँ जाने बेला माथि फोन बजिराखेको हुन्छ, थाहा हुँदैन नि त त्यो होइन, अनि उठ्दैन। त्यसैले त्यो हाम्रा तर्फबाट यो भन्नु खोजे हामीले त्यो गर्न खोज्या होइन, होइन, बचाउ गर्न खोज्या होइन, मैले खालि आफ्नो हाम्रो पनि समस्या मैले राखेको हो। त्यति भन्दै गर्दा पनि म व्यक्तिगत रूपमा पनि र हामी संस्थाको रूपमा के कन्भिन्स छौँ भने अप्ठ्यारो परेको छ भन्नेमा कन्भिन्स छौँ। हामीले बेला बेला बसेर म आइसकेपछि साथीहरूसँग पनि बसेर एकदम खटिराख्नु भएको छ, 3 जना, जम्मा 2 जना अरू म बाहेक छौँ यहाँ, नभए चल्न पनि चल्दैन। हामीसँग कति कन्सुलर काम नै कति हुन्छ होइन, अन्य बाहिर हेर्न पाउँदैनौँ। र हामीले के भन्ने गरेका छौँ भने काम गर्दा गर्दै कामको प्रेसरको बेला कहिलेकाहीँ मान्छेलाई अब झोक चल्ला, कसैलाई मान्छेको नेचर फरक फरक हुन्छ नि होइन, रिसाउला। तर हामीले जहिले के भन्ने गरेका छौँ भने एकपटक ठिक छ, कहिलेकाहीँ हामीले पर्सनली मलाई पनि रिस उठ्यो, अर्को मान्छेलाई पनि रिस उठ्ला पर्सनल्ली, अब कहिलेकाहीँ सेवाग्राही पनि अलिकति चर्को कुरा गरिदिनुहुन्छ होइन, त्यस्तो भयो भने पनि आफूले आफूलाई एकपटक चाहिँ सोचौँ है, साँच्चै म त्यो सेवाग्राहीको ठाउँमा म भइदिए भए मैले चाहिँ के एक्सपेक्ट गर्थेँ त, मेरो पनि त एक्सपेक्टेसन हुन्थ्यो नि, म पनि त कहिलेकाहीँ सेवाग्राही भएर जान्छु होइन, जो पनि जान्छ नि सेवाग्राही भएर, हामीलाई कति रिस उठ्छ त, कहिलेकाहीँ गएर यसो लाइन लाग्नु पऱ्यो, काम भइदिएन, फोन गरेको छ फोन उठाइदिएको छैन, यसो बोल्न खोज्यो पछाडितिर फर्किदिएछ, 1 घन्टा वेट गऱ्यो मान्छेसँग भेटै भएन, हामी पनि त रिसाउँछौँ। त्यसैले हामी भने कुनै फरक प्राणी होइन, त्यहाँभित्रकै हो, हाम्रो जिम्मेवारी फरक हो। त्यसैले हामी यो किसिमले सोचेर हामी अगाडि बढौँ भनेर हामी प्रयत्नशील चाहिँ छौँ है। अब यसलाई कसरी गराउन सकिन्छ त, जस्तै पहुँचको कुरा गर्नुभयो हाम्रो संयोजकजीले, यो पहुँचको लागि हामीले के गरेका छौँ अहिले भने अब मान्छेहरूले व्यक्तिले वारेसनामा र अर्को सिग्नेचर भेरिफाई गर्नुपर्ने भन्दा बाहेकले एम्बेसी आइराख्नु पर्दैन। सबै काम त अहिले पोस्टबाट हुन्छ। अहिले तपाईँहरूले जस्तै पासपोर्ट फारम भर्नु पऱ्यो त फारम भर्नुहोस्, त्यहाँ भएको एउटा एक्स्ट्रा खाम पनि पठाइदिनुहोस् होइन, सबै कम्युनिटीमा भनिदिनु होला। अहिले जुनसुकै डकुमेन्ट पनि, जुनसुकै पासपोर्ट मात्रै होइन, जुनसुकै पनि वारेसनामाको लागि आफै जानुपर्छ त्यहाँ होइन, वारेसनामाभन्दा बाहेक वारेसनामा र सिग्नेचर भेरिफाई गर्नुपर्ने हुन्छ, आफैले जहाँ आफैले हस्ताक्षर गर्नुपर्ने मात्रै बाहेक सबै कुरा पोस्टबाट हुन्छ अहिले। अब तपाईँ पोस्ट राख्नुहोस्, चाहिने पैसा कति हो त्यहीँभित्र राखिदिएर एउटा एक्स्ट्रा खाम सहित आफ्नो ठेगाना राखेर गर्नुभयो भने हामी तयार गरेर तपाईँको ठेगाना पठाइदिन्छौँ। त्यसैले अब पहुँचबाट हामी धेरै टाढा छौँ भनिराख्नु पर्दैन है।
आउनै पर्नेलाई त आउनु पऱ्यो, अब त्यसको त विकल्पै छैन होइन, आफै उपस्थित हुनुपर्ने विकल्प छैन, एउटा त्यो कुरा। यो पनि यसो मेसेज यदि छैन भने धेरैले त गरी पनि राख्नु भएको छ होइन, इनकेस छैन, यो मेसेज पुगेको छैन भने अब कसरी जाने, पासपोर्ट सिद्धियो अथवा मैले एउटा डकुमेन्टमा स्ट्याम्प लाउनु पर्ने छ, कसरी जाने, मिलाउनु पऱ्यो, यहाँबाट त्यहाँ जाने त त्यसै पनि भयो, खर्चको कुरा होला, समयको कुरा होला होइन। यो मेसेज छैन भने कृपया तपाईँहरूले यो मेसेज चाहिँ स्प्रेड गरिदिनु होला, आफू गइराख्नु पर्दैन, सकेसम्म डकुमेन्ट मिलाएर पठाइदिनु होला भन्नु होला। एक अर्को फोनको कुरा मैले अघि पनि भने, फोन कम उठ्छ, नउठ्ने होइन उठ्छ। अनि अर्को एउटा चाहिँ के हो भने त्यो फोनमा पनि यो फोन उठेन भने भनेर त्यहाँ सबै इन्फर्मेसन फोनमा छ। तपाईँले फोन कतिको युज गर्नुभएको छ, नेपाली चाहिए, जापानिज, नेपाली, इङ्ग्लिस तिनटैमा छ। नेपाली चाहियो भने 1 थिच्नुहोस्, जापानिज चाहियो भने 2, अथवा इङ्ग्लिस चाहियो भने 2, जापानिज चाहियो भने 3 भन्छ। त्यो 6 नम्बरसम्म तपाईँले पुग्नुपर्ने हुन्छ। कतिपयलाई के हुँदो रहेछ भने त्यतिसम्म त्यो धैर्यता पनि हुँदैन, ए फोनै उठ्दैन, के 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 बोल्छ भनेर पनि काटिएको पनि हामीले पायौँ भेरिफाई गर्दाखेरि एक। अनि त्यहाँभित्र गइसकेपछि पनि तपाईँलाई पासपोर्ट सम्बन्धी विवरणका लागि यो, अर्कोको लागि यो भनेर तपाईँले फोनबाटै पनि धेरै इन्फर्मेसन पाउन सक्नुहुन्छ। एकचोटि फोन राम्रोसँग चलाउनु होला है, तपाईँले टेस्ट गर्न सक्नुहुन्छ, फोनबाटै धेरै इन्फर्मेसनहरू पाउन सकिन्छ। पासपोर्टलाई के के गर्ने भने चाहिँ तपाईँले फोनै गरेर राख्नु पर्दैन, उठेन भने पनि एउटा। दोस्रो कुरो, हाम्रो फेसबुकमा जोडिनु होला, फेसबुक पेज छ एम्बेसी अफ नेपाल टोकियो भन्ने, त्यसमा चाहिने डकुमेन्टहरू, अरू प्रोसेसहरू जे जे छन् त्यो सबै हामीले अपलोड गरिदिएका छौँ। त्यहाँबाट हेरेर पनि धेरै कुरा थाहा पाउन सक्नुहुन्छ। कन्फ्युजन भएन, फोन उठेन ल, कन्फ्युजन भएन भने अहिले पछिल्लो फेजमा है तपाईँले कतिको युज गर्नुभएको छ थाहा छैन, हामीले इमेलबाट सकेसम्म इमिडिएटली जवाफ दिने कोसिस गरेका छौँ। कसैको गुनासो छ भने भन्नु होला है। र अनि त्यो हाम्रो फेसबुक मेसेन्जरमा पनि मेसेज आउँछ, सायद यो फेसबुक मेसेन्जरमा जवाफ दिने दूतावास तपाईँले सोध्नु भने अन्त पाउनु पनि हुनु होला जस्तो लाग्छ मलाई। फेसबुक मेसेन्जरमा पनि मेसेन्जरको पनि हामीले जवाफ दिएका छौँ है। पासपोर्टको तपाईँले यहाँबाट पठाउनुहुन्छ पासपोर्ट, फारम पठाउनुहुन्छ, फारम पठाइसकेपछि हामी एसएमएसै गरिदिन्छौँ, पर्सनली एसएमएस गरेर। हामी चाहिँ कुनै सिस्टम छैन, त्यो व्यक्तिले नै तपाईँको पासपोर्ट प्राप्त भयो, यो यो हुन्छ भनेर तपाईँलाई मेसेज आउँछ है। पासपोर्टको हामीले त्यो सहज होस् भनेर हामीले सक्ने कोसिस गरेका छौँ, हामीले बुझेका छौँ। किनभने मैले भने नि, मैले अघि नै पनि हामीले बसेर साथीभाइहरूसँग बसेर सधैँ भन्ने रेगुलर जसो के भन्छौँ भने कुनै दिन, अब सधैँ दिन त हुँदैन नि त, कुनै दिन कुनै सेवाग्राही रिसाएर जानुभयो अथवा हामीले सन्तुष्ट बनाउन सकेनौँ, सायद त्यस्तो एकदम बिरलै छ। त्यहाँ पुगिसकेपछि त्यो त्यति छ जस्तो लाग्दैन मलाई, कहिलेकाहीँको कुनै भन्दा बाहेक। इनकेस त्यस्तो भयो भने पनि होइन त्यो किन भयो त, हामीले हाम्रो तर्फबाट गर्न सक्ने केही छ कि त भनेर सोचेर गरौँ भनेर हामीले त्यस्तो गर्ने प्रयास गरेका छौँ। यो मेसेज चाहिँ पठाइदिनु होला। तपाईँ इनकेस फोन उठेन भने इमेल गर्नुहोस् होइन। इमेलको जवाफ तपाईँलाई ठ्याक्कै त्यति बेलै त फोन जस्तो हेलो भन्ने जवाफ त हुँदैन होइन। हामीले सकेसम्म चाँडो तपाईँले आज बेलुका पनि गर्न सक्नुभयो नि त इमेल त, राति घरबाट पनि गर्न सक्नुभयो, बिहान तपाईँले जवाफ पाउनुहुन्छ, अर्को दिन तपाईँले जवाफ पाउनुहुन्छ होइन। हामी 4-5 महिनादेखि 5-6 महिना भयो हामीले त इमेललाई नै अझ बढी प्रायोरिटी दिएका छौँ। कहिलेकाहीँ चाहिँ त्यो जवाफै दिन नसकिने इमेल पनि आउँछन् कहिलेकाहीँ होइन। त्यो यस्तो हुन्छ कि त्यसको जवाफै हुँदैन होइन। त्यो चाहिँ रेयर हो, फेरि त्यसलाई हामीले जनरलाइज गर्दैनौँ, त्यो रेयर हो। सकेसम्म हामीले जवाफ दिने कोसिस गरेका छौँ। इमेलबाट जसले दिनुहुन्छ, फेरि अब यहाँ एउटा के हुँदो रहेछ भने फोन जसको फोन उठ्छ उसले त मेरो फोन उठ्यो भनेर त भन्दै हिँड्दैन, नउठ्ने भन्दा उठ्ने नै फोन धेरै छ झनलाई होइन, उसले त भन्दैन नि। इमेलबाट जवाफ दिए हुन्छ, इमेलबाट thank you भन्ने कति छन् कति छन् होइन। इमेलबाट ल thank you यस्तो रेस्पोन्स आयो, क्विक रेस्पोन्स गरिदिनु भयो, इमिडिएटली रेस्पोन्स गरिदिनु भयो भनेर हामीलाई इमेलबाट thank you भन्ने धेरै छन्। तर ए मेरो इमेलको जवाफ आयो भन्दै त कोही पनि हिँड्दैन नि त बाहिर त भन्दैन, त्यो स्वाभाविक हो। त्यसैले पनि त्यो प्रचार चाहिँ अलिकति बढी भयो कि भन्ने लाग्छ। त्यति भन्दा भन्दै पनि ए हाम्रो फोन उठाएको छ कि त्यसै भन्ने भनेर चाहिँ भन्ने स्थितिमा चाहिँ छैनौँ हामी, त्यो छैन नै। हाम्रो पनि केही न केही बाध्यता छ, तर हामीले हाम्रा सेवाग्राहीसँग हाम्रो बाध्यता छ, तपाईँ बोल्न पाउनुहुन्न भन्ने चाहिँ होइन, त्यो तपाईँहरूको पुरापुर हक छ। यहाँ बसिसकेपछि राजदूतावासलाई अभिभावकको रूपमा लिइसकेपछि राजदूतावासले फोन आएन भने गुनासो गर्न पाउनुहुन्छ, तपाईँहरूले भन्न पनि सक्नुहुन्छ किन उठाउनुहुन्न भनेर क्वेसन गर्ने तपाईँहरूको अधिकार हो। क्वेसन सँगसँगै यसो गरौँ है, यसो गर्नुहोस् भनेर सुझाव दिने पनि तपाईँहरूको अधिकार हो।
माध्यमबाट जानकारी पाउनु त अब हामीले पनि खोजी गर्ने जान्ने छ भने तर सबै त्यहाँसम्म पुग्न नसक्ने अवस्था भएको अथवा अलिकति स्पष्ट त्यसबाट जानकारी लिन नसक्ने साथीहरू पनि हुनु अथवा धेरै मान्छेहरू हुनुहुन्छ। यो फोनको कुरा उठ्यो, यो फोनमा तपाईँको त्यसभित्रको कर्मचारीहरू कम भएर हो कि अथवा कर्मचारी त्यसमा नेपाल सरकारसँग केही समन्वय गरेर अब जापानमा पनि अहिले नेपालीको सङ्ख्या बिस्तारै बढ्दो क्रममा छ, धेरै बढिसकेको छ, आजभन्दा धेरै वर्ष अहिले अब त धेरै भइसकेको छ, झन्डै तपाईँको अब एकदमै बढ्दो क्रममा छ।
यसलाई अलिकति केही त्यो माग गरेर अथवा त्यसलाई चाहिँ केही एक दुईजना कर्मचारी थपेर अलिक व्यवस्थित अथवा जानकारी लिन सक्ने अथवा फोन छिटो उठ्न सक्ने व्यवस्था हुन्छ कि हुँदैन?
सबभन्दा फोनको कुरा अलिकति मैले अघि भनी पनि सकेँ। तपाईँको एउटा जिज्ञासा चाहिँ थप्ने नथप्ने, अब यो चाहिँ के छ भने थप्ने ठ्याक्कै हामीले दूतावासले भनेर अनुरोध गर्ने बित्तिकै थपिने भएको भए पहिले थपिसक्थ्यौँ। यसको लागि नेपाल सरकार, मन्त्रालयले मात्रै पनि सक्दैन, नेपाल सरकारले नै छुट्टै निर्णय गरेर एकजना मान्छे मात्रै थप्ने हो भने पनि अब यो रिक्वेस्ट धेरै पटक भएको छ होइन, डिसिजन भइसकेका छैन। त्यसैले अब हामी त्यसमा ढुक्क हुने, अहिले नै थपिएला यस्तो होला भनेर ढुक्क हुने अवस्थामा छैनौँ होइन। हामी जे छ त्यसैलाई हामीले बेस्ट युटिलाइज कसरी गर्ने भन्ने मात्रै छ हाम्रो अहिलेको हाम्रो ध्येय भने त्यो नै हो होइन। हामीले कति सक्छौँ, सबै त हाम्रो काबुमा पनि छैन होइन, हामी जति सक्छौँ गर्ने भने हो। त्यसैले हाम्रो रिक्वेस्ट चाहिँ के हो भने इनकेस फोन उठेन भने एकदम त्यो हरेस खाएर नबसिदिनुहोस् भन्ने मात्रै हो। इमेल गर्नुहोस् होइन, फेसबुक मेसेन्जरमा गर्नुहोस् होइन। मेसेन्जरमा राति राति 7-8 बजीसम्म 9 बजीसम्म जवाफ दिइराख्नु भएको हुन्छ, अर्को साथीले हेर्नुहुन्छ त्यो चाहिँ होइन। मेसेन्जर, इमेल मैले आफैले पनि हेरिराखेको हुन्छु बेला बेलामा भने हामी जवाफ दिने त्यतातिर पनि कोसिस गर्नुहोस् सकेसम्म। अनि अर्को कुरा के भने यो कम्युनिटी कतिपयले त बुझ्नु भएको पनि हुन्छ नि, त्यो गरिराख्नु भएको छ पक्कै पनि, किनभने सबै कुरा त्यो एम्बेसीको भर परेर मात्रै भएको छैन, त्यो थाहा छ। 1 लाख मान्छे छन्, हामीले सबैलाई हामीले नै सूचना दिएका छौँ, सबैलाई हामीले नै सेवा गरेका छौँ भन्ने छैन। यहाँको सक्रिय सङ्घ संस्था, यहाँ काम गर्ने समाजका अगुवाहरू होइन, उहाँहरूको पनि ठुलो योगदान छ त्यसमा। त्यसरी पनि जोडिनुहोस् भन्ने मैले अनुरोध गर्छु तपाईँलाई होइन। फोन उठेन भनेर 10-12 चोटि फोन गर्ने अथवा 4-5 दिनसम्म फोन गऱ्यो भने त 4-5 दिन त काम हुँदैन नि त। हिजो पनि फोन गरेँ, आज पनि फोन गरेँ, भोलि पनि फोन गरेँ, फोनै उठ्दैन, 5 दिन भइसक्यो भन्नुभन्दा एक दिनमा 3-4 पटक फोन गरेर फोन उठेन भने तुरुन्तै इमेल त कमसेकम यहाँ आउने मान्छेले सानो इमेल त गर्न सक्छ नि त, यहाँ भएका मान्छेले। छैन भने फेसबुक प्रायःले चलाउँछन्, फेसबुक मेसेन्जरमा एउटा मेसेज त लेख्न सक्नुहुन्छ नि त होइन। छ भने त्यतातिर चाहिँ अलि जोड दिनुहोस् भन्छु मैले चाहिँ होइन। फोन पनि गर्नुहोस्, हामी फोन नगर्ने भने होइन, फोन नउठ्ने त हुँदै होइन, किनभने फोन कति फोन गरेका हुन्छौँ हामीलाई थाहा छ त्यो त्यहाँभित्र बसेर होइन, कति फोन रिसिभ गरेका छौँ त्यो हामीलाई थाहा हुन्छ। अब कुनै साथी तपाईँहरूलाई पऱ्यो गएर त्यहाँ दिनभरि बस्नु भने थाहा पाउनुहुन्छ कति फोन उठ्छ के गर्छ भनेर होइन। र फोनको विषयमा त्यसपछि अर्को कुरा पनि गरेका छौँ अहिले हामीले तत्काल के भने सकेसम्म यो यसको डेस्कमा फोन आएको छ ऊ भएपछि मात्रै उठाउँ भन्ने पनि नगरौँ भनेर पनि हामीले त्यो छुट्टै पनि कुरा गरेका छौँ। जसको भए पनि कमसेकम हेलो भनेर इङ्ग्लिस बोल्न र जापानिज बोल्न जाने त जो पनि होइन, जापानिज स्टाफ पनि छन् त्यहाँ, जापानिज बोल्छन् अथवा इङ्ग्लिस त जसले पनि बोल्छ त्यहाँभित्र भएको, हेलो भन्यो भने फोन गर्ने मान्छेले पनि बुझ्छ, बरु जसको त्यहाँ ट्रान्सफर गरिदिने अथवा कसैले भनिदिने, सकेसम्म चाहिँ यो फोन मेरो डेस्कमा आएको छैन भनेर हामी कुरा नगरौँ है भनेर पनि हामीले कुरा गरेका छौँ। फोनको धेरै नै गुनासो छ, नभए होइन यो।
त्यो लिमिटेसन त बुझ्छु जस्तो हजुरले भन्नुभयो कि अब स्टाफ चाहिँ ल्याक भइरहेको छैन, त्यो हिसाबले दुईवटा तिनवटा स्टाफले होल चाहिँ नि पुरा नेपाली कम्युनिटीलाई धान्नु परेको छ, कसले फोन उठाउने, मिटिङ जाने, अब हरेक किसिमको चाहिँ कामहरू भइरहन्छ राजदूतावासमा होइन।
हजुर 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 हो हो
नेपालीको मात्र नभएर इभन जापानिजको विदेशीको पनि भइरहेको हुन्छ, फेरि कतिको भिजाको होला, भिजा सेक्सन छुट्टै होला।
हो
तर यो सबै समाधान गर्नलाई परराष्ट्र मन्त्रालयबाट नेपालबाटै अपोइन्ट भएर आउने कन्डिसन एउटा भयो, एउटा पर्मानेन्ट स्टाफ लोकल्ली हायर गर्न सक्ने, मलाई थाहा भएअनुसार अरू राजदूतावासमा एम्बेसीमा लोकल्ली पनि हायर गर्छन् भन्ने चाहिँ मैले सुनेको थिएँ होइन।
हजुर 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 हजुर।
मसँग पहिला एउटा ओकिनावा बस्ने एउटा केटी थियो फ्रान्सको, अनि ऊ यहाँबाट गइसकेपछि ऊ चाहिँ नि फ्रेन्च एम्बेसीमा काम गर्थ्यो, अनि तर ऊ चाहिँ लोकल्ली हायर भएको थियो कि। हो त्यस्तो किसिमको प्रावधान चाहिँ नि यहाँको एम्बेसीले चाहिँ त्यो अगाडि लिडरसिप लिएर अथवा त्यो गर्न सक्ने अवस्था अथवा पोसिबिलिटी कतिको छ?
त्यसको लागि त्यो छन् लोकल स्टाफ हामीसँग पनि छन् होइन, दुईवटा अरू लोकल स्टाफ भएन भने त त्यो कामै चल्दैन नि।
हजुर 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 हजुर।
जापानिज पढ्नु पऱ्यो, लेख्नु पऱ्यो, लोकल स्टाफ छन्। तर लोकल स्टाफ पनि थप्नका लागि चाहिँ हामीले आफै चाहिँ सक्दैनौँ, त्यसको लागि पनि स्वीकृति नै चाहिन्छ।
ए
नेपाल सरकारले स्वीकृत गरेपछि यति लोकल स्टाफ चाहिँ यतिजना दिने एम्बेसीलाई भन्यो भने त्यसपछि मात्रै हामीले हायर गर्न सक्ने त्यो।
ए परराष्ट्र मन्त्रालयले मात्रै पनि सक्ने, त्यो नेपाल गभर्मेन्टले नै फेरि
मन्त्रालयले मात्रै पनि सक्दैन, नेपाल गभर्मेन्टले गर्नुपर्छ त्यो चाहिँ। मन्त्रालयले पनि उतातिर कोअर्डिनेट गरेर गर्ने हो थ्रु त्यो नै हो।
त्यो हिसाबले गरिदिएर अब जस्तो फरक फरक भनौँ न, अब हरेक देशमा चाहिँ जस्तो एउटा फोनै मात्रै उठाइदिने मान्छे भयो भने पनि हजुरहरूलाई चाहिँ धेरै नै एउटा समस्याको समाधान हुने कि मान्छेलाई जस्तो मलाई आफूलाई अस्ति मेरो छोरीको पासपोर्ट बनाउनु थियो, मैले उसलाई धेरैचोटि दुःख दिएँ, हजुरलाई पनि दुःख भयो होला होइन।
हो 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 ए खै के हो अरे आइराख्नु भएको हुन्छ होइन।
अनि मलाई कति कति कुरामा कन्फ्युज जस्तो अब त्यो इन्फर्मेसन लेख्दाखेरि अफकोर्स वेबसाइटमा त छ होइन, स्याम्पल पनि छ।
हो
अनि मैले के गरेँ भन्दाखेरि मेरो कन्ट्याक्ट नम्बर लेख्नुपर्ने थियो, अब यसो मोडलमा हेरेको सबै नेपालको देखेँ होइन, मैले नेपालकै फोन नम्बर लेखिदिएँ।
ए ए ए
अनि पछि तर मैले लकिली के गरेको थिएँ भन्दाखेरि बाहिरको चाहिँ एन्भेलप छ, एन्भेलपमा चाहिँ यहाँको नम्बर आएको थियो कि।
ए ए
अनि पछि अर्को एउटा भाइलाई कुरा गर्दाखेरि होइन दाइ मैले त फोनै गरेर कुरा गरेको, अनि यहाँको फोन नम्बर राख्नुहोस् भन्नुभयो उहाँले भन्यो। ए ल मैले त फोन यहाँको राखेन, मैले त नेपालको फोन नम्बर राखेँ, यहाँको फोनले त नेपालको म्यासेज जाँदैन तुरुन्तै होइन।
अनि यस्तो किसिमको चाहिँ अब मैले बुझ्दा बुझ्दाखेरि पनि भनौँ न एक्सेस त थियो, मैले फोन चाहिँ आफूले गरेन। र मलाई कन्फ्युजन त्योमा थियो कि अब के गर्ने होला, फर्म चाहिँ भरेर स्याम्पल पठाएको थिएँ मैले उसको थ्रुबाट, यसमा केही अरू कुरा थपघट गर्नुपर्ने छ कि भनेर।
ए
यस्तो यस्तो समस्या चाहिँ आउँदो रहेछ कि। अनि फेरि मलाई के कुरामा चाहिँ अलिकति थियो भने मेरो पासपोर्ट तुरुन्तै चाहिने थियो कि, छोरीको पासपोर्ट चाहिँ नि अर्जेन्टली नै चाहिने थियो।
त्यो छ। ए ए
त्यसै मैले रिपिटेडली रिक्वेस्ट पनि गरेर थिएँ, यहाँ मात्रै होइन नेपालमा पनि गरेँ मैले पर्सनली, परराष्ट्र मन्त्रालयमा पनि मलाई यस्तो यस्तो चाहिँ पासपोर्ट मेरो चाहिँ अर्जेन्टली चाहिएको छ, त्यहाँ पुगेको भयो भने चाहिँ प्लिज चाँडै गरेर पठाइदिनु होला भनेर।
ए ए
अब त्यो किसिममा एक्सेस हुने अथवा पोसिबिलिटी उनीहरूले गर्छौँ भनौँ न। तर अब टोकियोमा यदि कोही हुनुहुन्थ्यो भने अब एम्बेसीमा गएर रिक्वेस्ट गरेर फेस टु फेस गर्न सकिने अवस्था आयो।
हो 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 हो
हाम्रो चाहिँ त्यो एउटा लिमिटेसन, त्यो एउटा इक्जाम्पल भयो। अनि ओकिनावामा जस्तो अहिले धेरैले गर्नुहुन्छ, मेरो बच्चा जन्मियो अब चाहिँ नि के अरे भनौँ न यहाँ रजिस्ट्रेसन तुरुन्तै यहाँ रजिस्ट्रेसन त हुन्छ, अब नेपाल जानुपर्ने कन्डिसनमा अब
हो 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 छ।
ट्राभल डकुमेन्ट
ट्राभल डकुमेन्ट बनाउनु पऱ्यो, त्यसपछि नाबालिगको चाहिँ एउटा ड्राफ्ट बनाउनु पऱ्यो होइन। इन्फर्मेसन चाहिँ अफकोर्स वेबसाइटमा सबै कुरा छ, तर त्यो कुराले मान्छेमा एउटा त्यो डर हुन्छ, म आफैमा पनि डर हुन्छ कि त्यो गर्दाखेरि पुग्ने हो कि होइन, फेरि 2 महिनापछि फिर्ता आउने हो कि होइन, मलाई त तुरुन्तै चाहिएको छ, 2 महिनामा ठाउँमा 4 महिना लाग्ने हो कि, अब त्यो डर चाहिँ एकदम बढी हुने कि।
कन्फिडेन्सै हुँदैन, कन्फिडेन्सै हुँदैन, ठिकै हो।
त्यो हिसाबले गर्दाखेरि मैले त्यो बुझ्छु लिमिटेसन एम्बेसीको आफ्नै छ, तर आफ्नो डर फेरि छुट्टै छ। अब त्यो हिसाबले चाहिँ नि मलाई मेरो छोरीको अब उसलाई चाहिँ नि एनी टाइम पासपोर्ट चाहिन सक्थ्यो, तर लकिली आयो पासपोर्ट, आउनु चाहिँ आयो।
होइन, स्वाभाविक हो तपाईँले भनेको कुरा।
अनि फेरि त्योमा चाहिँ अर्को अचम्म के भयो भने मेरो छोरीको पासपोर्ट 2021को जुलाईसम्म थियो, अहिले एप्लाई गरेको जम्मा 2022को अक्टोबरसम्म मात्रै, 2 वर्षको मात्रै दियो फेरि।
ए ए
अनि मैले फेरि नेपालमा हाम्रो अर्याल सर हुनुहुन्छ होइन, पहिला यहाँबाट आउनुभएको, सर यस्तो यस्तो भयो यो 2 वर्ष किन भयो चाहिँ मलाई त थाहा भएन, एम्बेसीमा सोध्नुहोस् भनेर हाम्रो खड्का होइन उहाँ नेक्स्ट कार्की
कार्की।
कार्की कार्की हुन्छ।
सरलाई चाहिँ म्यासेज गरेर किन भयो सर यस्तो यस्तो भयो भनेपछि मलाई पठाएपछि ए छोरीको चाहिँ नि अब अहिले त्यो के भन्छ नागरिकता नबनेको हुनाले 2-2 वर्षको मात्रै इस्यु गर्दो रहेछ भन्ने कुरा थाहा।
ए हो हो हो। अब चाहिँ फेरि नेपाल जानै पर्छ है, नाबालक परिचय पत्र चाहिन्छ फेरि, अब चाहिँ नभन्नु पनि सक्छ।
होइन, नाबालक परिचय पत्र त छ नै अलरेडी नै, नाबालक परिचय पत्र त ऊ आउँदाखेरि नै बनाएको, नाबालक परिचय पत्र नै सबमिट गरेर पठाएको थिएँ, नागरिकता नै बनाउनुपर्छ भन्ने कुरा आयो कि फेरि।
ए ए छ भने त छ भने। ए ए ए ए ए ए ए
अब ऊ 16 वर्ष त पुगेको छैन, नागरिकता त तुरुन्तै बनेन होइन। अनि मलाई फेरि अब यो फेरि नेपाल नगई नहुने अवस्था आयो कि फेरि।
ए ए
अब त्यस्तो किसिमको समस्या चाहिँ यदि मलाई पहिला नै थाहा भएको भए मैले चाहिँ अरू तरिकाले होल्ड गर्थेँ कि होइन, इन्फर्मेसन पनि भएन मलाई। मलाई त अब त्यो एकचोटि एप्लाई गरेपछि 10 वर्ष लाउनु छ भन्ने भयो। अनि एकछिन चाहिँ अब सकै मेरो वाइफ चाहिँ छ, 2 वर्ष मात्रै दिएको छ पासपोर्ट, भिसा के अरे पासपोर्ट, यो के भयो भनेपछि अनि मैले शङ्का चाहिँ लगाइसकेको थिएँ नागरिकता छैन, अब 16मा टर्न हुन्छ, त्यो नागरिकता नभएको कारणले चाहिँ पनि त्यो लिमिटेसन 2 वर्षको राखेको कि भनेर त्यो गेस चाहिँ गरिसकेको थिएँ। त्यही पनि भेरिफाई गर्न चाहिँ कार्की सरलाई म्यासेज गरेपछि उहाँले पनि त्यही कुरा भन्नुभयो, चित्त चाहिँ बुझ्यो।
ए
तर एउटा चाहिँ अब गाह्रो के हो भने अब नेपाल चाहिँ नगई नआउनु पर्ने अवस्था आयो कि फेरि त्यो 2-2 वर्षमा त रिन्यू गर्न त गाह्रो भयो फेरि पासपोर्ट, किन भन्दाखेरि अब 2 महिना 3 महिना लाग्छ, फेरि अर्जेन्टली कति बेला काइनुपर्छ, फेरि ऊ अहिले हाई स्कुल पढिरहेको छ होइन, अब इमिडिएटली कतै जानु पऱ्यो भने त पासपोर्टको विदिन 6 नेपाल जानलाई त प्रब्लम भएन, तर अरू देशमा जानलाई त 6 महिनाको मिनिमम भ्यालिडिटी माग्छ उनीहरूले, अनि त्यो त्यस्तो किसिमको लिमिटेसनमा चाहिँ नि गाह्रो हुँदो रहेछ।
हो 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 ए ए हो
आभारी दुइटै छ है मसँग।
ठिक छ, ठिक छ, एकदम एकदम।
गुनासो के छ भन्ने कुरो अघि नै कुरो निस्केको थियो, त्यसमा चाहिँ मैले भोगेको कुरो चाहिँ अरूले चाहिँ भोग्न नपरोस् भन्ने सल्लाह चाहिँ, अनि आभारी पनि छ किनभने यहीँ ओकिनावाबाट काम भएको छ, जान परेको छैन।
हजुर हजुर हो हो
तर गुनासो के छ भने फोन उठ्दैन, त्यो मैले पनि भोगेको हो।
त्यो भयो हो
म 4-5 दिनसम्म फोन लगातार गरेँ, ओझाजीसँग पनि मैले सहयोग पाएको थिएँ त्यस बेला। फोन गर्दा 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 गर्दै मैले चाहिँ 3-4 दिन गरेर छोडेपछि मैले पनि फोन उठ्दैन उठ्दैन भन्दै हिँड्नु पर्थ्यो।
हो
तर चाहिँ 5 दिनको चोटि फोन उठेर कुराकानी भयो। सुन्नुहोस् है, कुराकानी भएपछि मैले त्यसपछि फेरि त्यो दिन कुराकानी भएको मान्छेले राम्रो सल्लाह दिनुभयो। अर्को दिन फोन गरेर फेरि सोध्न मन लाग्यो उनीहरूको। त्यहाँ चाहिँ अघि नै हजुरले भने जस्तै कुनै दिन काम प्रेसर भयो होला भनेर जवाब त्यति राम्रो पाएन।
उठ्न चाहिँ उठ्यो अर्को दिन पनि।
उठ्न त उठ्यो, पहिलो दिनको जवाबले म सन्तुष्ट भएको थिएँ, यत्रो दिन फोन नउठे पनि भन्ने भएको थियो होइन।
हजुर
दोस्रो दिन फोन उठाउँदाखेरि खै बिजी हुन्छ के हुन्छ, मैले के भन्न चाहन्छु भने म चाहिँ अलिकति केही बुझ्या मान्छे पऱ्यो आउँदा अब बुझ्यो, तर चाहिँ म जस्ता त जापानमा खोज्छन् खोज्छ उनीहरूको फोन गर्दाखेरि त्यस्तो रेस्पोन्स आयो भने कतिपय त केही जानेकै हुन्न, सायद तपाईँले मेल एड्रेसै हुँदैन होइन, इङ्ग्लिस जान्दै जान्दै हुँदैन अथवा के हुँदैन।
हो होइन हो तपाईँले होइन हो होइन ठिक हो तपाईँले।
त्यस्ताको लागि चाहिँ फोनमा चाहिँ मैले जुन दिन फर्स्ट टाइम 5 दिनको दिन फोन पाएको थिएँ, त्यस्तो फोन भयो भने चाहिँ बुझाइदिने मान्छे भयो भने चाहिँ एकदम खुसी हुन्छ, सहयोग पनि मिल्छ। अर्को कुरो त्यो भएन भने चाहिँ फेरि आफूले चाहिँ केही जानै पर्ने हुन्छ अथवा सल्लाह नजिकमा कोही बुझेको, म त श्री ओझाजीसँग सल्लाह ल्याएर मेरो काम चाहिँ भयो, नत्र भने त धेरै पीडितहरू हुन्छ। त्यसलाई चाहिँ अलिकति सहकार्य, अलिकति तपाईँहरूको आफ्नो के भन्छ अफिसियल हिसाब आफ्नो छँदैछ, तर एउटा मानवताको हिसाबले पनि थोरै अलिकति के भन्छ ओछिचुइते भन्छ के भन्छ अलिकति मनले राखेर कुरा सुनिँदाखेरि चाहिँ फोन उठेन भए पनि धेरै ढिलो उठे पनि मेरो कुरा सुनिदिनु भनेर मान्छेले त्यतातिर पोजिटिभली सोच्न
होइन, ठिक छ तपाईँ, एकदम एकदम तपाईँ 100% सही कुरा हो। फोन उठाउँदा कसैले रेस्पोन्स दिँदा आखिर भन्नै पर्छ होइन, राम्रोसँग भनिदिएपछि त आफूलाई पनि सन्तुष्ट हुन्छ नि होइन। राम्रोसँग भनिदिनुपर्छ किन बुझ्ने मान्छेको लागि त 100 समस्या हो नि त। उसले त म कति समस्यामा छु भनेर त थाहा पाउँदैन नि त। म मेरो समस्या होला बेग्लै कुरा हो, तर फोन गर्ने मान्छेले त आफ्नो समस्या देखाएको हुन्छ नि त, उसको लागि 100% समस्या हो नि त त्यो। मेरो लागि ऊ जस्तो सयौँ मान्छे होलान् फोन गर्ने मान्छे जस्तो, तर जसलाई समस्या परेको छ उसको लागि त त्यो 100% हो। सकेसम्म रेस्पोन्स चाहिँ नम्र भाषामै दिनुपर्छ भन्नेमा 100% सहमत छु। फेरि कतै केही त्यस्तो भएको छ भन्ने कुरा पनि गरौँला, कतै साथीहरूसँग त्यस्तो छ भने पनि होइन, सकेसम्म नगरौँ भन्ने हाम्रो प्रयास जारी छ। त्यस्तो केही छ भने त्यसका लागि सरी, कसैले त्यस्तो छ भने सकेसम्म त्यस्तो नगरौँ भन्ने कोसिस गरौँला हामी। र जुन पासपोर्ट छिटो आउने भन्नुभयो त्यो चाहिँ त्यसमा चाहिँ हाम्रो फेरि अलिकति बाध्यता छन्, किनभने पासपोर्ट यहीँ प्रिन्ट हुने भएको भए हामी ट्याक्क भनिदिन्थ्यौँ यतिमा भनेर।
त्यो त भइहाल्छ नि।
पासपोर्ट दिनदिनै पठाउन सक्ने कुरा पनि भएन। हामीले महिनाको 2 पटक अथवा त्यो पासपोर्टको फारम हेरेर होइन त्यसरी पठाउँदै तिन तिन हप्तामा, तिन तिन हप्तामा अहिले चाहिँ हामी 3-3 हप्तामा पठाइरहेका हुन्छौँ। त्यो 3 हप्तामा कस्तो, जस्तै 3 हप्ताको फर्स्ट दिनमा पठाउने मान्छेको ढिलो हुने भयो होइन, त्यो लास्ट दिन जसले बुझायो त्यसको चाहिँ अलिक छिटो आउने भयो। अनि त्यहाँबाट बनेर आउँदाखेरि त्यसैले तपाईँलाई मेसेज आउँछ अहिले तपाईँको पासपोर्ट बन्न 2 देखि 3 महिनामा आउँछ भन्छ। अस्ति अस्ति त्यो भएको बेलामा 3 महिना प्लस पनि लाग्यो होइन, त्यतिखेर फ्लाइटहरू पनि थिएनन्, केही पनि थिएन, 3 महिना प्लस पनि लाग्यो। काम भयो भनेर सन्तुष्ट हुनेलाई ए कमसेकम यस्तो बेला पनि भयो भनेर आनन्द मान्नेलाई त आनन्द पनि भयो होला। एम्बेसी त्यहाँ बसेको चाहिँ के हेरेर बसेको चाहिँ 3-3 महिना लगाइदिने, 4-4 महिना लगाइदिने भनेर त्यस्तो किसिमले सोच्ने त्यो मान्छेको होइन, त्यो मनस्थितिको पनि कुरा हुन्छ नि त।
एक्ज्याक्टली हो।
हरेकको साइकोलोजी हुन्छ, पर्सनल साइकोलोजी हुन्छ, त्यो उहाँको ठाउँमा सबै आफै ठिक हुन्छ। फेरि त्यो व्यक्तिको आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो विचार चाहिँ 100% रङ कोही पनि हुँदैन। त्यो अहिले हामी 2 महिनामा प्रायः आइरहेको छ, तैपनि आइदिएन भने 2 महिना भनेको थियो भन्ने क्वेसन हुन पाउँछ भनेर हामीले रेस्पोन्स तपाईँलाई आउँछ। फारम पुगिसकेपछि, त्यहाँ पासपोर्ट फारम पुगेपछि तपाईँको फारम चाहिँ प्राप्त भयो, अब मिला छैन भने अब यो मिला छैन भनेर भनिदिनु होला। हामीले मिलाउन सक्नेले चाहिँ मिला छैन भन्दैनौँ, फिर्ता पठाउँदैनौँ होइन। हामीले हाम्रै तरिकाले मिलाउन सक्ने भयो नि त्यहाँ भने त्यो मिलाएरै गरेरै पठाइदिन्छौँ। यति 2 देखि 3 महिनाभित्र तपाईँको आउँछ भनेर मेसेज आउँछ तपाईँलाई।
यति कुरा सुन्दाखेरि मलाई चाहिँ के लाग्यो भने ल्याक अफ इन्फर्मेसन चाहिँ र ल्याक अफ अवेरनेस चाहिँ लाग्यो कि। जस्तै अब उहाँ दाइकै केसमा सेम सेम केसमा पनि फरक फरक कुराहरू थाहा भयो नि हुँदो रहेछ कि। अब फरक फरक सोचाइ भयो दाइहरूको। अब जस्तै कुनै एम्बेसीको जस्तै अब पासपोर्ट बनाउने तरिका त एउटै होला नि होइन, त्यो एउटै तरिका सबै नेपालीमा चाहिँ ओकिनावा जापानमा भएका सबै नेपालीहरूमा पुग्यो, ए यो हुँदो रहेछ है।
हो हो,
त्यो अब तपाईँ एम्बेसीको सिस्टम पनि छ, फोनमै पनि सिस्टम छ, वेबसाइट पनि छ, जिमेल पनि छ होइन, तर त्यो इन्फर्मेसन फलो भएन जस्तो लाग्यो क्या मलाई।
त्यसका बावजुद पनि उहाँले नै भन्नुभयो ठ्याक्कै हो कि होइन भन्ने कन्फिडेन्स हामीमा हुँदैन, बिग्रेर आइदियो भने के गर्ने होइन, अथवा यो त्यहाँ पुग्यो त्यहाँ फर्केर आइदियो यो त पुगेन भनेर भनिदियो भने के गर्ने, आफूलाई अर्को अर्जेन्स परिसकेको हुन्छ होइन। त्यसको बेलामा इन्फर्मेसनको कुरा हो, कम्युनिकेसन नै कम भए पनि हो, त्यही एउटा कारण पनि हो। म जसरी पनि भेट्छु, मेरो जेसुकै भिजिट भए पनि भनेर भनेको हुन यो यस्तो हुनसक्छ भन्ने एउटा त थियो दिमागमा होइन, किनभने त्यो साझा समस्या हो, त्यो ओकिनावाको मात्रै होइन कि धेरैतिरको साझा समस्या, जापानमा होइन त्यो अन्ततिरको पनि समस्या हो होइन।
सबै ओभरअल सबै जापानमा
यो समस्या छ, हामीले यो भोगिराखेको समस्या हो भनेर हो। त्यसैले मैले फेरि पनि अब रिक्वेस्ट गरेँ इमेल र फेसबुक मेसेन्जरलाई पनि अलिकति बढी जोड दिनुहोस् भनेर। त्यसै उहाँले नै भन्नुभयो नि 5औँ दिनमा फोन उठ्यो भनेर, अबदेखि 5 दिनसम्म वेट नगर्नुहोस् भन्ने चाहिँ मेरो अनुरोध, किनभने 5 दिनसम्म धेरै कुरा बितिसकेको हुन्छ।
त्यही त।
तपाईँको इमेलको रेस्पोन्स ढिलै भए पनि 2 दिनमा त आउँछ नि, 5 दिन त वेट गर्नु पर्दैन होइन भने अबदेखि सबैतिर।
एउटा भर्खर मैले सरी हजुर कुरा काटेँ, एउटा चाहिँ नि फेसबुकमै देखेँ स्ट्याटस 2017मा लेखेको इमेलको रिप्लाई भर्खर आयो भनेर एम्बेसीको, नेपाली एम्बेसीको।
हजुर, अब त्यो चाहिँ मलाई थाहा भएन, यो मलाई थाहा भएन, तर
त्यही त होइन, भन्नाले पहिला पहिला हजुरहरू जस्तो आउनुभयो, अहिले यो हालको 2-4 वर्षमा चाहिँ नि एक्सेस एकदम बढेको छ होइन।
हजुर हजुर
अन्त अलिकति जस्तो 16 पहिला नै, पहिला त एकदमै गाह्रो थियो कि फोन चाहिँ कम चाहिँ मान्छे कम थियो उठ्थ्यो कि, तर इमेल सिमेल पठायो भने त्यो हेर्ने चलन थिएन होला पहिला होइन, फेसबुक पनि थिएन।
हजुर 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 हजुर
अहिलेको त एकदम त्यो सहज, मैले पनि अपडेट गरेर आउँछु, हामीले अन्फाको पेजमा पनि सेयर गरेर आउँछु एम्बेसीको होइन।
हजुर
इन्फर्मेसन चाहिँ कम्प्लिटली चाहिँ आइरहेको हुन्छ। त्यो चाहिँ जहिले पनि हरेक कुरा यस्तो भइरहेको छ, यस्तो भइरहेको छ होइन।
हजुर,
कति केसमा त जस्तो यो प्रिन्ट भएको छ तपाईँको चाहिँ लिस्टै आइरहेको हुन्छ नि होइन,
यहाँ सकियो, अब यो हप्ता यस्तो यस्तो त्यस्तो सिस्टम
हो हो हो, त्यो दिइरहेको पासपोर्टको छ छ हजुर।
के अरे पासपोर्ट नम्बरको नाउँसहित आइरहेको हुन्छ। त्यो चाहिँ धेरै राम्रो पक्ष हो। अहिलेको रिसेन्टली त्यो कम्प्लेन चाहिँ अहिलेको होइन, तर मान्छेको दिमागमा के हुँदो रहेछ भन्दाखेरि पुरानो त्यो कुराले चाहिँ राखेर अब सधैँ त्यही नै भइरह होला भन्ने हुँदो रहेछ कि
एउटा त्यो हो। अर्को अब रमाइलो कुरा केसम्म पनि छ हामीसँग भने अब साथीले गरे हुँदैन, ट्राई आफूले गरे हुँदैनन् होइन, सुने हुन्छ नि त 10 जना मान्छेबाट राजदूतावासको फोन उठ्दैन भने चाहिँ सम्बन्धित मान्छेले कहिले फोन गरे हुँदैनन् भन्नेलाई के भन्छ, राजदूतावासको फोनै उठ्दैन भनेर कम्प्लेन गरिरहेको साथी पनि भेटेँ।
गर्दै गर्दैन
तपाईँले गर्नुभएको छ भन्दाखेरि होइन मैले त गरेको छैन साथीले भनेको भन्नेसम्म पनि होइन, त्यस्तो पनि देखिएको छ त्यो एउटा छ। र
मैले चाहिँ भनेको छु, उठ्न चाहिँ उठ्छ तर ढिलो उठ्यो नि उठ्छ भनेर
होइन ठिक हो, ठिक हो, होइन त्यही त हामीले पनि भन्यो नि त्यहाँ ठ्याक्कै उठ्छ भनेर क्लेम गर्न सकिने ठाउँ छैन भनेर भन्यो नि मैले।
अर्को चाहिँ के बुझ्नु मन लाग्यो भने जस्तै अब पासपोर्टको लागि नेपाल पठाउँछन् डकुमेन्टहरू होइन, त्यसको एउटा ट्र्याकिङ नम्बर कुनै भयो भने ओ मेरो डकुमेन्ट अहिले जापानको
हजुर
यहाँ जापान नेपाल पुग्यो भने
एम्बेसीमा छ होइन, अहिले हाम्रो जापान नेपालमा काम भइरहेछ, त्यहाँबाट रिटर्न हुने बेलामा ओ मलाई थाहा हुन्छ नि त।
त्यो
त्यो
अब ट्र्याकिङ नम्बर भयो भने त मैले ट्र्याक गर्न सक्छु, मेरो डकुमेन्ट अहिले जापानको एम्बेसीमा आइसकेको छ या मेरो डकुमेन्ट अहिले
ठिकै छ, त्यो
त्यो चाहिँ
प्रोसेसिङमा छ, उता के अरे हाम्रो नेपालकै परराष्ट्र मन्त्रालयमा प्रोसेसिङमा छ भन्ने त्यो ट्र्याकिङ नम्बर भयो भने एउटा यो जुन हाम्रो धेरै टाइम लाग्छ भन्ने छ नि त एउटा,
प्रोसेसिङ हुन्छ नि त्यो चाहिँ हामीले चाहिँ अपडेटहरू
कहाँ होल्ड भइरहेको छ भनेर
त्यही
हेर्न पाउने भयो भने त्यस्तो
त्यो
त अपडेट
भयो।
चाहिँ सायद
हेर्न पाइयो नि त।
त्यो
ठिक छ। अब यसमा
वेबसाइटमा एउटा त्यो आइटीको मान्छेले बनाउँछ होला होइन, तपाईँहरूले यताबाट नेपालमा पठाइसकेपछि चाहिँ एउटा कोड दिने अथवा त्यो हुन्छ नि त्यसलाई अपडेट गराउने एउटा केही नेपालबाट पनि गर्न सकिन्छ होला।
यसमा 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 के ठिक छ, यो यसमा
त्यो गर्नुभयो भने चाहिँ हेर्ने मान्छेले ए मेरो चाहिँ नेपालमा काम भइरहेको रहेछ है भन्ने ढुक्क हुन्छ नि त।
यसमा हेरौँ ल, यसमा हेरौँ, ठिकै छ। यो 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 सुझाव छ, यसमा केही
अनि अर्को एउटा कुरा चाहिँ जुन तपाईँले अहिले भन्नुभयो नि 1 तारिकमा आएकोले चाहिँ 2 हप्ता लेट हुन्छ भन्ने कुरालाई चाहिँ बरु एम्बेसीले चाहिँ एउटा नोटिस नै निकालेर जस्तै 15 तारिक र 30 तारिकमा नेपाल पठाउने गर्ने, जस्तै 14 तारिकसम्म एम्बेसीमा आएकोलाई चाहिँ 15 तारिक नेपाल पठाइनेछ अथवा 29 तारिकसम्म आएकोलाई चाहिँ 30 तारिक नेपाल पठाइनेछ भनेर सूचना निकाल्यो भने चाहिँ त्यो मान्छेले के सोध्छ भने ए मेरो त 14 तारिकसम्म पुगेको रहेछ अब जान्छ होइन, मेरो 1 तारिकमा गएको 14 तारिक मात्र मेरो नेपाल जान्छ भन्ने पनि त उसलाई त एउटा आफैलाई पहिल्यै इन्फर्मेसन थाहा हुने भयो नि त।
अब यो
त्यस्तो खालको एउटा नोटिस निकालिदियो भने चाहिँ 2 हप्ता त मैले पठाएको 2 हप्ता भइसक्यो अझै नेपालै पुग्यो होला भन्ने हुन्छ नि त कतिलाई त। त्यस्तो कुराहरू चाहिँ इन्फर्मेसन बाहिर निकालिदियो भने राम्रो हुन्छ कि जस्तो लाग्छ।
ठिकै छ, त्यो गरौँ। तर त्यो ठ्याक्कै एक्ज्याक्टली त्यही दिन नभए हुनाले हामीले अब एम्बेसीबाट सूचना निकालेपछि त अफिसियल्ली सूचना निकाल्नु पऱ्यो होइन।
एक्ज्याक्टली भन्नु ए
अब जस्तै 14 दिन भने कहिलेकाहीँ चाहिँ 13 दिनमा पनि जाला, कहिलेकाहीँ 16 दिनमा पनि जाला होइन। अब त्यस्तो हुनसक्छ। अब सामान्यतया हुन्छ तपाईँले हुन्छ हुन्छ, त्यो
तर मिलाउन मिल्छ भने त्यो भयो भने चाहिँ सायद
बेसिक इन्फर्मेसन के अरे 2 हप्ता चाहिँ
पनि राम्रो सुझाव, इन्फर्मेसन दिने भन्ने।
कुरा गर्न खोजेको खासमा त्यो सम्भव छ छैन त थाहा छैन, तैपनि अब भयो भने राम्रो भन्ने कुरा हो।
हजुर
जस्तै तपाईँको नेपाल एयरलाइन्सको चाहिँ जुन यो टोकियोसम्म चाहिँ फ्लाइट भइरहेको छ नि जुन रेगुलर, अब जस्तै ओकिनावामा पनि नेपालीहरू भोलि बढ्दै जान्छ अथवा अरू अन्य कुनै क्षेत्रहरूमा पनि बढ्दै जाँदै नेपालीको बढ्दो क्रम भएको कारणले चाहिँ जस्तै तपाईँको महिनामा एउटा फ्लाइट अथवा 2 हप्तामा एउटा फ्लाइट अथवा 2 महिनामा एउटा फ्लाइट मात्रै चाहिँ जस्तै अब टोकियोबाट
मैले नि सोचेको थिएँ
कनेक्टिङ फ्लाइट भन्नु खोज्यो
ओकिनावा अथवा ओकिनावाबाट टोकियो त्यो त्यस्तो कनेक्ट गरेर मिलाउन मिल्ने छ भने त्यो भयो भने नेपालीहरूलाई अझ बढी सुविधा हुन्थ्यो कि जस्तो लाग्छ। त्यसमा केही
ठिकै हो, त्यसलाई अलिक टाइम लाग्ला यार। अब यो बिचमा बन्द भएर बल्ल सुरु भयो, यो पनि धेरै समय बन्द भयो, पहिला चलेको थियो होइन,
महिनाको एकचोटि भन्नुभयो।
हजुर
नारिता काठमाडौँ चलेर 12-13 वर्ष बन्द भएर बल्ल 2019बाट सुरु भएको छ होइन। अहिले पनि हप्ताको 2टा फ्लाइट भइरहेछ। त्यो चाहिँ दुई देशबिच सम्झौतै हुनुपर्छ, दुई देशको सरकारको बिच सम्झौतै हुनुपर्छ होइन। त्यसको प्रोसेस अलि लामो होला, तर त्यो असम्भव चिज चाहिँ होइन त्यो। तर अहिले तत्कालै चाहिँ त्यो सम्भव देखिँदैन, त्यो तत्कालै सम्भव चाहिँ देखिँदैन।
त्यो जस्तो त्यो पहल
किनभने जस्तै त्यो ओसाकाबाट सुरु भयो हो खासमा होइन, यो अहिले पहिले ओसाका भयो, फेरि ओसाका भएन, नारिता मात्रै भयो,
व्यवस्था
नाइट
ओसाकाको नारितातिर भयो। अहिले हामी दुई ठाउँमा गर्न सकेका छैनौँ अहिले नै पनि होइन। तर यो कुरा चाहिँ नोट गरेर हामी उसमा चाहिँ राख्न सक्छौँ।
तर
त्यो कुरा मात्रै होइन,
यो छ है
त्यही भने एउटा
त्यो पहल भयो भने ओकिनावामा बस्ने नेपालीको लागि केही सहज हुन्थ्यो कि भन्ने एउटा धारणा।
बढेको, यहाँ पनि कति 2000 प्लस भयो भन्नुभयो नि। हो होइन, हो ठिक हो त्यो त
यहाँ भयो भने अरूभन्दा टुरिज्मको हिसाबले पनि बढ्न सक्छ। एउटा प्लस पोइन्ट चाहिँ कस्तो हुन्छ, ओकिनावा चाहिँ टुरिस्ट हब भएको हुनाले होइन, अब नेपाली मात्रै जाने नभइकन अब भनौँ न मान्छे हजुर डाइरेक्ट फ्लाइट भयो भने चाहिँ नि विदेशीहरू चाहिँ यसो चाइनाको अथवा अरूबाट चाहिँ नेपाल एयरलाइन्सबाट नि एउटा किसिमको टुरिज्मको प्रमोसन पनि हुन सक्ने पोसिबिलिटी चाहिँ बढ्न सक्छ।
हजुर झन् डाइरेक्ट फ्लाइट भएछ भने हो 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 हो
विदेशीहरू त यहाँ ओकिनावा चाहिँ समुद्रको लागि आउँछन् भनौँ न, बिचको लागि।
हजुर हो हिमाल
नेपाल अब समुद्र पनि गयो हिमाल पनि गयो भन्दाखेरि उनीहरूको त पुरा एउटा मिसनै कम्प्लिट हुने भयो नि।
त्यही त
यदि त्यही हिसाबले सोचियो भने चाहिँ नि इन the future एउटा राम्रो चाहिँ नि पोसिबिलिटी के अरे कन्ट्रीको इकोनोमी अथवा प्लस टुरिज्ममा चाहिँ एउटा प्रवर्धन हुन सक्ने चान्स चाहिँ देखिन्छ।
हो। होइन यो राम्रै कुरा हो, यो चाहिँ यो राम्रै कुरा हो यो हो।
यो कुरा ओकिनावासीहरूको लागि त यो भगवान् जस्तै हो, यो भगवान् आए जस्तो हो यहाँ आएर यो धेरै एकदमै एकदमै आवश्यकता हो, यो मेन आवश्यकता हो।
ठिक छ ल,
गाह्रो, कहिले चाइनाबाट गएको छ हेर्नुहोस्, कहिले अब उता गएर एक दिन उता फ्लाइट गरेको छ, कहिले त्यहाँबाट पनि अब कहिले
अब यो अहिलेको कुरा चाहिँ होइन, म चाहिँ यो कहिलेकाहीँ कुरा हुँदा चाहिँ राख्न सकिन्छ यो पनि प्रब्लम छैन।
बरु यो के भन्छ
सकिन्छ भने यो कुरालाई पहल गर्दा राम्रो हो।
मेन कुरा पहल राख्न सकिन्छ भने एकदमै ठुलो समस्यामा।
यहाँ यस्तो नेपालीको मात्रै भनेर त त्यो कुरालाई सम्बन्ध के अरे ऊ हुँदैन, तर ओभरअल कन्ट्रीको चाहिँ एउटा इकोनोमी हुन्छ नि, एउटा चाहिँ टुरिज्म प्रमोसनको हिसाबले हेर्ने भने चाहिँ पोसिबल चाहिँ नि हुनसक्छ त्यो। किन कुनै पनि कुरा कन्भिन्स गराउनलाई अब 2000 नेपाली ओसाकामा हेऱ्यो भने त कहाँ नेपाली 2000 मात्र होइन, त्यत्रो त्यहाँबाट फ्लाइट चाहिँ सुरु भएको, त्यहाँ चाहिँ कनेक्टिङ गर्न सक्छ गरेन नि त। तर ओकिनावा भनेको चाहिँ नि यस्तो ठाउँ कि यहाँ चाहिँ टुरिस्ट चाहिँ नि लगभग एक वर्षमा 1 करोड आउँछ कि डोमेस्टिक प्लस होइन, के अरे वर्ल्डमै सबभन्दा हाई टुरिज्मको आउने ओकिनावा हो होइन। त्यो हिसाबले चाहिँ नि अब यहाँको 1 करोडमा 10% मात्रै चाहिँ नि यदि चाहिँ त्यसरी नेपालमा जान सक्यो भने त छुट्टै किसिमको चाहिँ एउटा के अरे इकोनोमी हामीलाई नै, हाम्रो कन्ट्रीलाई नै एउटा किसिमको सपोर्ट हुने होइन। प्लस नेपाली पनि अब भोलि पर्सि जाने के अरे भनौँ न के अरे इन्डोनेसिया गइरहेको छ, बाली गइरहेको छ, ओकिनावा किन नजाने त भन्ने किसिमको एउटा चाहिँ हुनसक्छ।
मेरो जिज्ञासाहरू पनि राखिहालेँ। मलाई चाहिँ यो जुगाचुकको 26 गते चाहिँ म टोकियो गएको थिएँ। टोकियो पनि यो
कहिले?
अक्टोबर
अरेसनामा बनाउनको लागि टोकियो गएको थिएँ।
अक्टोबर 26, यो अक्टोबर 26मा।
हजुर हजुर।
हजुर।
अनि त्यति बेलामा जाने बेलामा चाहिँ उहाँले भनेको जसरी 3 दिनमा मेरो फोन उठ्यो। मैले मजाले फोन गर्ने, जति बेला फोन गर्दा पनि 9 बजे 9:45 10 बजेबाट 5 बजेसम्म चाहिँ कार्यालय खुल्छ भन्ने तरिकाको मात्रै आउने। अनि
त्यसमा चाहिँ तपाईँले कति गर्नुभयो यार, एकचोटि ट्राई गरी हेरौँ है यहाँ पनि।
हजुर हजुर।
त्यसो अहिले त फोन उठ्ने कुरा भएन, बन्द भइसक्यो होइन।
अहिले त फोन उठ्ने कुरा भएन, त्यो जुन काम गर्ने टाइममा हुँदा पनि त्यही अनुसारको ऊ आयो।
यस्तो छ कि सिस्टम। हजुर।
तपाईँले भनेको जसरी नै मैले सबै कुरा सुन्दाखेरि चाहिँ त्यहाँनिर होइन, मैले सबै सुनेँ, त्यहाँबाट इन्फर्मेसन पनि पाएँ, त्यहाँबाट दाइसँग पनि सोधेर कोअर्डिनेसन गरेर म चाहिँ फोन पनि उठ्यो, राम्रोसँग ताइयो पनि गर्नुभयो, त्यसमा चाहिँ म एकदम आभारी छु होइन।
त्यसपछि तपाईँले थिच्नुभयो, 6 नम्बरसम्म पुग्नुभयो, अपरेटर कहाँसम्म पुग्नुभयो? हजुर। ए ए हजुर। ए ए हजुर हजुर हजुर।
उहाँले ताइयो गरेर गर्नुभयो अनि वहीँ आउनुपर्छ भन्ने भएपछि म गएँ। तर वहाँ जाँदाखेरि पनि राम्रो होइन, मेरो वारेसनामाको लागि थियो, वारेसनामाको लागि भएर म वहीँ गएँ।
पासपोर्टलाई उहीँ आउनुपर्छ भन्ने भएर ए वारेसना, ए वारेसनामालाई चाहिँ पऱ्यो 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 वारेसनामालाई।
तर त्यति बेलामा क्युके हुने टाइम थियो क्या, ठ्याक्कै
हजुर।
ब्रेक
क्युके हुने टाइम थियो।
ए ए ए
तर राम्रो पछि चाहिँ के लाग्यो भने 5 मिनट ढिलो पुगेको थिएँ म, तर पनि क्युके नगइकन उहाँहरूले मलाई गरेर पठाइदिनु भयो कि।
हजुर
राम्रो कुरा।
त्यो चाहिँ एकदम राम्रो कुरा हो। किन भन्दाखेरि म त्यही दिनमा चाहिँ ओकिनावा फर्किन पर्ने थियो, मेरो प्लेन टिकटहरू पनि थियो, मैले ठ्याक्क टाइम भ्याएर त्यो चाहिँ एकदम राम्रो गरिदिनु भयो।
हजुर।
नेपालको एम्बेसीले पनि त्यति चाँडै गरेर पठाइदिनु भयो जस्तो लाग्यो मलाई चाहिँ होइन। यो चाहिँ जापान आएर हामी नेपालीले पनि केही सिकेछौँ कि भन्ने कुराहरू पनि लाग्यो। र अर्को मेरो जिज्ञासा चाहिँ यहाँनिर यो जापानमा अब त्यति धेरै त छैन, यो मृत्यु भएको केसमा अन्त्येष्टि गरिन्छ नि, त्यसको बेलामा चाहिँ एम्बेसीको भूमिका चाहिँ के हुन्छ भन्ने तरिकाको थोरै जानकारी चाहिँ लिन मन लाग्यो।
धेरै जस्तो कस्तो छ भने नेपालको परराष्ट्र मन्त्रालय मार्फत जति आउँछ नि उहाँहरूले कसैलाई यो फलानु मान्छेले यो काम गर्छ, उहाँलाई आवश्यक सहयोग गरिदिनु भनेर हामीलाई आएको खण्डमा, जस्तै कसैको डेथ भयो अनि तपाईँ चाहिँ सहयोगी हो है भनेर भनेछ भने हामी त्यसरी कोअर्डिनेट गरिदिन्छौँ। सबै ठाउँमा पुग्न सम्भव छैन एम्बेसीलाई होइन, हामी जान सक्दैन। कतिपय अन्त्येष्टि अब यहाँ उहाँका आफन्तहरू कोही हुनुहुन्छ भने आफ्नै किसिमले पनि गर्नुभएको छ र केही जस्तै यहाँको पुलिस स्टेसनलाई अथवा कतै त्यस्तो हस्पिटलमा केही भनिदिनु पर्ने छ, केही छ त्यस्तो छ भने हामीले कोअर्डिनेट गरिदिने गरेको छ। अनि डेथ भइसकेपछि अस्तु नेपाल लाने बेलामा हामीले एउटा to whom it may concern letter बनाइदिनुपर्छ, त्यो के हो भनेर हामीले त्यो चाहिँ बनाएर हामीले पठाइदिन्छौँ। मान्छे त्यहाँ गइराख्नु पर्दैन, त्यो डेथ सर्टिफिकेट र क्रिमेसन सर्टिफिकेटको कपी गरेर हामीले स्क्यान गरेर इमेलमा मात्रै पठाइदिनु भयो भने पनि हामी बनाएर पठाइदिन्छौँ हामीले होइन। त्यसमा त्यस्तो साह्रै धेरै ठुलो रोल हामीले अब अहिलेसम्म आइसकेपछिको मेरो अनुभव होइन, यसमा पनि सङ्घ संस्थाहरूले असाध्यै धेरै ठुलो काम गर्नुभएको छ उहाँहरूले चाहिँ। र एम्बेसीलाई उहाँहरूले सम्पर्क गर्नुहुन्छ, यो यो चाहियो, यस्तो गरिदिनु पर्यो भन्नुभयो भने हामीले त्यसलाई चाहिँ सकेसम्म छिटै गरिदिने गरेका छौँ। डकुमेन्ट्सहरू चाहियो अथवा कतै भनिदिनु पर्यो, सबै अवस्थामा पर्दैन, कहिलेकाहीँ पर्छ त्यो पनि होइन। त्यहाँ भएन केही क्रिटिकल समस्याहरू छन् केही छन् भने त्यहाँ दूतावासले भनिदिनु पर्यो भन्ने भयो भने हामी त्यसरी कोअर्डिनेसन गरेर त्यसलाई हामी गरिदिने गरेका छौँ।
विद्यार्थी भिजामा गरिएको कडाइका कारण नेपाली विद्यार्थी भाइ बहिनीहरू बसाइँसराई गर्ने, लुप्त रूपमा बाहिरी साथीहरूसँगको रुममा गएर बस्ने, त्यसले गर्दाखेरि चाहिँ केही समस्या परिरहेको अवस्था पनि दृष्टिकोण भएको छ। र नेपाली समुदायप्रति हेर्ने दृष्टिकोण त्यस्ता कामहरूले अलिकति नकारात्मक भएको छ। त्यसलाई न्यूनीकरण गर्न के कस्ता पहल गर्न सकिन्छ, साथै 2022 पछि विद्यार्थी भिजाको रणनीतिक कार्ययोजना चाहिँ परिवर्तन हुन्छ भन्ने हल्ला पनि बाहिर सुन्न आएको छ। त्यो विषयमा चाहिँ केही जानकारी छ आधिकारिक हिसाबले अथवा यो हल्ला हो, यो चाहिँ एउटा जापानी राजदूतसँग सम्बन्धित, राजदूतावाससँग सम्बन्धित भिजाको प्रक्रियाका कुराहरू भएकोले गर्दाखेरि त्यसमा चाहिँ केही पहल गर्न सकिन्छ कि आधिकारिकता त्यो हल्ला मात्रै हो कि 2022 पछि साँच्चै विद्यार्थी भिजाको चाहिँ कार्ययोजनाहरू परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ जानकारी छ भन्ने विषयमा चासो।
त्यो 2022 देखि गर्ने जुन भन्नुभयो नि, त्यसको अब हामीलाई आधिकारिक जानकारी छैन होइन। आधिकारिक जानकारी नभए हुनाले यो विषयमा अब धेरै नबोल्नु नै ठिक हुन्छ जस्तो लाग्छ मलाई। र जुन पहिलो कुरा गर्नुहोस्, विद्यार्थीहरू आउने अन्त गएर बस्ने भन्नुभयो होइन त?
भागेर अरू केही मुलुकमा जाने साथीहरूसँग बसाइसराई गरेर बस्ने।
भिजामा प्रब्लम भएर
हो है, हो। अब यो चाहिँ समस्या छ जस्तो छ अलिअलि होइन। यसलाई एक्लैले कसैले समस्या समाधान गर्न सक्छ जस्तो छैन, किनभने त्यो मान्छेको व्यक्ति मेरो अधिकार हो, म जान्छु भनेर पनि गरिदिन्छन् मान्छेहरू होइन। त्यसलाई हामी सबैले सँगै बसेर कति त्यस्तो समस्या छ भने यस्तो छ भनेर हामीले हाम्रो तर्फबाट पनि सम्झाउने कोसिस गरौँ। जस्तै तपाईँको सम्पर्कमा कोही आछन् भने कतिपय मान्छेलाई थाहा नभए पनि हुनसक्छ कि, कतिपयमा जानेर गर्नेलाई चाहिँ रोक्न सकिँदैन होइन, तिनीहरूले उसले आफ्नो सजाय भोग्छ। तर कतिपयलाई चाहिँ साँच्चीको लोभ, ए हो फलानाले गरेको छ मैले गर्दा किन हुँदैन र, उसले त्यत्रो समय गरेको छ, यत्रो कमाइरहेको छ अथवा यस्तो काम गरेको छ, मैले गर्न किन हुँदैन र भनेर त्यो जानकारी, अघि हामीले इन्फर्मेसनका कुरा गऱ्यौँ नि, त्यो मिसइन्फर्मेसन, त्यो गलत जानकारी गएको केसमा हो भने हामी सबैले सम्झाएर पनि कहिलेकाहीँ जोगाउन सकिन्छ। हामी त्यसरी पनि गरौँ। र हामी अघि नै भने, मैले सुरुमा पनि भने, त्यो हामी सबैको इमेजको कुरा पनि हो कि हामी यहाँ आइसकेपछि एउटा व्यक्ति मात्रै हुँदैनौँ होइन। त्यसैले हामी सबैको दायित्व हो त्यो। नेपाली यस्तो हुन थाल्यो है, नेपाली कम्युनिटीले पनि यस्तो गर्न थाल्यो, नेपालीहरूले पनि यस्तो गर्न थाल्यो भन्ने भयो भने हामी सबैलाई अल्टिमेटली हामी सबैलाई असर गर्छ त्यसले। जुन हामीले आर्जन गरेको विश्वास छ यहाँ जापानमा बसिसकेपछि, यो जापानको गभर्मेन्ट, जापानको समाजले हामीलाई गरेको जुन विश्वास छ नि, त्यो केही मान्छेहरूको कारणले गर्दाखेरि त्यो सम्पूर्णले त्यो विश्वास गुमाउनु पर्ने अवस्था पनि आउन सक्छ। त्यसैले हामीले हाम्रो तर्फबाट पहल गरौँ। अब त्यो व्यक्तिलाई नै थाहा भइसकेपछि हामीले सम्झाउने हो, त्योभन्दा बाहेक अर्को त विकल्प छैन।
छ श्रीमान समक्ष प्रस्तुत गर्न चाहेँ। 2020 को अप्रिलबाट अहिलेसम्म नेपाली विशेष गरी विद्यार्थीहरू भिसामा आउन चाहेका विद्यार्थीहरूले चाहिँ 2 वर्ष अगाडिदेखि यहाँ जापानको स्कुलको पैसा फी तिरेर अहिलेसम्म आउन पाउनु भएको छैन हैन।
हजुर।
अब तपाईँ हामी नेपाल हाम्रो गरिब देश, गरिब देशका जनताले जापानको स्कुलको फी तिरेर चाहिँ 2 वर्षसम्म जापानमा प्रवेश नपाउनु भनेको चाहिँ अलिकति दुःखकै कुरा छ। त्यसका लागि हाम्रो राजदूतावासले चाहिँ के कस्ता कार्यक्रमहरू ल्याएको छ अथवा केही कुराहरू चाहिँ राजदूतावासका तर्फबाट कदमहरू केही चालिएका छन्, के छ यसको विषयमा थोरै प्रश्न पारिदिनुहुन्छ भन्ने मेरो श्रीमान समक्ष
यो पनि एउटा गम्भीर समस्या छ होइन।
प्रश्न रह्यो।
हामीलाई जानकारी नहुने कुरै भएन अब यो है। यहाँ हामीलाई मात्र होइन, नेपालको परराष्ट्र मन्त्रालयमै पनि गएर कतिपटक त्यो विद्यार्थीहरूको एउटा समूहले नै आफ्नो ज्ञापन पत्र नै बुझाउनु भएको छ, अनुरोध नै गर्नुभएको छ। हामीले यहाँ गएर पर्सनली मैले नै पनि दुईपटक भेट गरेको छु यहाँको सम्बन्धित उसमा परराष्ट्र मन्त्रालयमै गएरै पनि। हाम्रो एम्बास साहब हुनुहुन्थ्यो योभन्दा अगाडि, उहाँले पनि कुरा गर्नुभएको छ, लिखित रूपमा पत्राचार पनि भएको छ। उहाँहरूको कुरा एउटै छ, हामीले यो सबै कुरा राखेका छौँ, लामो त्यो चिठी पनि पठाएको छौँ उहाँहरूको सबै समस्याहरू राखेर यो यो छ भनेर रिक्वेस्ट सहित। र जापानी पक्षको कुरा के छ भने हामीले नेपालीलाई मात्रै गरेर नेपालीलाई विभेद गरे होइन, त्यस्तो किसिमले नबुझिदिनुहोस् भनेर अनुरोध गर्नुहुन्छ उहाँहरूले। यो सबै मुलुकलाई हो, यो कुनै कारणले अन्य कारणले नेपाली विद्यार्थीहरूलाई आउनु नदिएको भन्ने होइन, नितान्त कोभिड-19 का कारणले हो होइन, यो पेन्डेमिकका कारणले हो। अरू देशलाई पनि खुला बन्द गराएको छ। यो खोल्ने बेलामा चाहिँ अब सबै मुलुकहरूलाई, खास गरी हाम्रो साउथ एसियाकोलाई चाहिँ अझ अलिक कडाइ गराएको थियो बिचमा चाहिँ होइन। हाम्रो त्यो दक्षिण एसियाका मुलुकलाई भारत, पाकिस्तान, मालदिप्स, श्रीलङ्का, बङ्गलादेश, नेपाल होइन, हामीलाई चाहिँ अलि अझै बढी कडी कडाउ गराएको थियो र कुनै पनि मुलुकलाई अहिलेसम्म खोलिसकेको अवस्था छैन। तर अब आशा गर्न सकिन्छ कि जस्तो लाग्छ। अब बिस्तारै बिस्तारै आफ्नो पोलिसी चेन्ज गर्दैछ, यिनीहरूको सिचुएसन नर्मल हुँदैछ।
सायद केही समयपछि विद्यार्थीहरूलाई पनि आउन सहज गर्छ कि जस्तो लाग्छ। स्टेप बाई स्टेपले काम गरिरहेको छ र हामीले पाएको अहिलेसम्मको, किनभने हामीले पनि बोल्ने ठाउँ रहँदैन कि यो कोभिडको कारणले हो भने चाहिँ हामीले पनि त सबै बन्द गरेका थियौँ होइन। पहिला त जस्तै नेपालमा त कुनै पनि विदेशीहरूलाई हामीले जान दिएनौँ नि, हामी भिसा दिन्नौँ भनेर रोकिदिएका थियौँ नि त। देशको पोलिसीमै त हामीले धेरै बोल्न नै मिल्दैन। उनीहरूले के भनेको छन् भने हामीले विभेद गरेर नेपालीलाई गरेको भए भने तिमीहरूले गुनासो गर्नु ठिक हुन्थ्यो, विभेद गरे होइन, हामीले अरू मुलुकहरूलाई पनि रोकेको छ, त्यसैले अब यो सम्भव भएसम्म सँगै खोल्छौँ हामीले भन्ने कुरा गरेका छन्।
साथीभाइहरूका जिज्ञासा जति समय हामीले एकदमै छोटो समयमा यसलाई चाहिँ सहज बनाऊँ भन्ने हिसाबले चाहिँ लगाएको हो, तर अब समय हाम्रो भइसकेको अवस्था भएको हुनाले यहाँहरूको जिज्ञासा छन् भने
पछि।
मायाजीले भनिसक्नु भएको छ। अब आफ्ना मेलमा, विशेष गरेर मेलमा र अब समस्या छ, स्टाफै कमै छौँ, अब समस्या अब त्यही फोनको अथवा हाम्रो विभिन्न समस्या छन्, तर अब सबै समस्याहरू आजै राखेर टुङ्गो लाग्ने पनि होइन, तर केही माध्यमहरू होला, त्यो माध्यम युज गरौँ हामी सबैजना, हामी पनि सतर्क रहनुपर्छ जस्तो लाग्छ। विशेष अब जानकारी बुझ्नु पऱ्यो होइन। अब समस्या छ, यसलाई समस्या सुन्दा उहाँले आजका आग्रह, आजका यी जिज्ञासाहरूलाई चाहिँ सरकार समक्ष र नेपाली राजदूत जापानसँग चाहिँ पेश गर्नुहुनेछ अथवा सुनिदिनु हुनेछ भन्ने हाम्रो ठुलो अपेक्षा पनि छ।
कार्यवाहक राजदूतज्यूले यत्रो समय हाम्रालाई दिनुभएको छ। धेरै हामी ओकिनावासी नेपालीहरूले मात्रै नभएर सम्पूर्ण यो जापानवासी नेपालीहरूका समस्या हुने भनेका सबैले भोग्दै आएका समस्याहरू, फोनदेखि लिएर सबै पासपोर्ट रिन्युअल गर्ने बेलाका समस्याहरूदेखि लिएर तपाईँको राजस्वका कुराहरू, धेरै कुराहरू सुन्नमा पनि आए। धेरै कुराहरू हामी पनि जानकार थिएनौँ, धेरै कुरा आज जान्ने मौका पनि मिल्यो। के गर्दा सहज हुन्छ भन्ने कुराहरू पनि आज हामीले जान्ने मौका पनि पायौँ। त्यसका लागि पनि फेरि पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
यहाँ कसैलाई पासपोर्ट चाहिन्छ भने
सिङ्गो एनआरएनए ओकिनावाको टिम र सम्पूर्ण ओकिनावासी नेपालीहरूको तर्फबाट यो महत्त्वपूर्ण समय अनि आफ्ना महत्त्वपूर्ण भनाइहरू एवं हाम्रा जिज्ञासाहरू मेटाइदिनु भएकोमा फेरि धन्यवाद दिँदै अब हामीले के एउटा सोच, हाम्रो सोच चाहिँ के थियो, के पनि छ भने जस्तो अब हामीले यो फ्लाइटको कुराहरू गरेका छौँ, यो फ्लाइटको कुराहरू चाहिँ औपचारिक रूपमै एनआरएनए ओकिनावाको तर्फबाट एउटा ज्ञापन पत्र कसलाई बुझाउनु पर्ने, हामीले राजदूतावास मार्फत पर्यटन मन्त्रालयमा पठाउनु पर्ने हो कि, त्यो चाहिँ अलिकति हामीले जानकारी पायो भने हामी त्यो अनुसारको यहाँ भएकै ओकिनावामै हुँदै गर्दा यहीँ हामीले एउटा ज्ञापन पत्र परराष्ट्रमा पठाउने गरी हामी तयारी गर्ने सोच पनि बनाइरहेका छौँ।
कोभिड पासपोर्ट गर्दा ए तिम्रो पासपोर्ट तिम्रो प्रश्न पनि राख्यो हुन्छ होइन, मान्छे त्यो लगेर जाउँ न, यो इम्पोर्टेन्ट ठाउँ छ।
त्यसका लागि पनि अलिकति केही सुझाव सल्लाहहरू फेरि पनि पायो भने हामी आभारी हुन्थ्यौँ। र यति भन्दै अहिले चाहिँ यो सुझाव सल्लाहको कुराकानी चाहिँ अब अनौपचारिकमा पछि गरौँला, यो समय पनि सकिसकेको भएर पनि अहिलेका लागि उपस्थित भइदिनु भएकोमा सम्पूर्ण सङ्घ संस्था प्रतिनिधिहरू, एनआरएनए ओकिनावाका साथीहरू लगायत अग्रज दाईहरू, कार्यवाहक राजदूतलाई पनि फेरि पनि हार्दिक धन्यवाद दिँदै आजको हाम्रो यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
पेन्सनको छुटको कुरा के पेन्सनको के यहाँ के लेखिरहेको छ?